एउटा रवि दाईलाई भेट्न हो, दोस्रो चाहिँ मैले यो जेल हेर्न आएको कि यो देशमा धेरै भ्रष्टहरू छन् हैन, यिनीहरूलाई खोज्ने ठाउँ यहाँ पुग्छ कि पुग्दैन, अन्त पो खोज्नु पर्ने हो कि।
उहाँले तपाईँको चाहिँ प्रशंसा गरे पनि विरोध गरे पनि कुनै भ्यालु चाहिँ छैन चाहिँ, त्यस्तो भइसकेछ आजको अवस्था। उहाँको कुनै
के पवन थापाको कुनै भ्यालु छैन? काङ्ग्रेसको महामन्त्री, अबको सभापति,
उहाँको अभिव्यक्तिको कुनै भ्यालु छैन।
एकजनालाई बिचमा राखेर हामी छेउमा हुनेछौँ, साइडमा हामी लागेर अगाडि बढ्नेछौँ।
काँधमा काँध मिलाउने।
एकदमै काँधमा काँध। एउटा फोटो अहिले एकदम सार्वजनिक भइरहेको छ, हामी सबैजना हात समाएर होइन एउटै लाइनमा उभिएर गरेका छौँ।
गढ हुनु नराम्रो होइन, तर एक दिन हिस्ट्री टुट्छ नै र नयाँ हिस्ट्री बन्छ नै। यो त जिन्दगीको एउटा यो रुल हो, नियम हो। किनभने कुन समयमा के चिज मान्छेलाई चाहिन्छ यो जनताको हातमा भएको पावर हो र अहिले जनताको हातमा जति शक्ति छ यो परिवर्तन पक्का आउँछ।
कारागार चाहिँ कति आवश्यक पर्ला?
यो 82 देखि 84 बिचमा हामीले यो भ्रष्टहरूको सम्पूर्ण लिस्ट निकालेर तपाईँहरूलाई दिन्छौँ अनि त्यसपछि हामीले त्यो कारागारको साइजहरू पनि बताउँछौँ।
होइन, हाम्रो सभापति रवि लामिछानेज्यूलाई चाहिँ हामी भेट्न आएका छौँ। अब टिका टिप्पणीहरू भनेको यो चाहिँ एक किसिमले राम्रो पनि हो, चर्चामा आइरहेको छौँ। यसलाई चाहिँ अब हामी एकदमै उत्साहित पनि छौँ र आजको जुन एकजनाको नाम घोषणा हुँदैछ
म सानैदेखि नै तपाईँको चाहिँ दुइटै समुदायमा भिजेको मान्छे हो, मेरो जन्मस्थान पनि त्यही हो। अर्को कुरा म विगत 3 वर्षदेखि तपाईँको रास्वपा पार्टीलाई चाहिँ विस्तार र सङ्गठन निर्माणमा चाहिँ लागेको व्यक्ति हो।
सबभन्दा पहिला मेरो इन्टरभ्यू लिनु होला, म एकदमै तयार छु र उहाँलाई जसले पाए पनि घन्टीले जित्नुपर्छ, हाम्रो भनाइ त्यो छ।
किन जित्नुपर्छ घन्टीले सर? किन जित्नुपर्छ?
यो किन जित्नुपर्छ भन्ने कुरा मैले होइन, जनताले बोलिराख्नु भएको छ। अहिलेको करेन्ट परिस्थिति जुन छ,
यस्तो छ, मेरो योगदान भनेको मेरो व्यक्तिको आफू व्यक्तिको लागि होइन, मैले पार्टीको लागि गरेको छु होइन, पार्टीको हितको लागि गरेको छु। आज जुन डिसिजन हुन्छ त्यो पनि पार्टीको हितको लागि हुन्छ र प्लस त्यो जनताको चाहिँ भावनाले समेट्छ मलाई जस्तो लाग्छ।
तपाईँबाट एक्सेप्टेबल हुन्छ।
एकदमै चाहिँ मजाले एक्सेप्टेबल हुन्छ।
बाँकी 8जना मध्ये
डरले नै हो जस्तो लाग्छ, किनभने एकदमै डर नै हो त्यो, किनकि त्यहाँ सबैजनाको एउटा भित्रबाट जस्तो त्यहाँका जनमानसमा चाहिँ विभिन्न अब ठुल्ठुलै के अब अन्य दलका पनि त नेताहरू गएर भेट्नुभयो त त्यहाँ गएर।
डर नै हो।
यो देशमा भ्रष्टाचार छ, बेथिति छ, कुशासनले जरो गाडेको छ भनेपछि त उनीहरू त कारवाहीको दायरामा आउनै पर्छ नि।
एकचोटि फेरि आश गर्ने आँट गरिदिनुहोस्, जस्ट एकचोटि फेरि आश गर्ने आँट गरिदिनुहोस्, हामीले निराशा गराउँदैनौँ।
त्यो उहाँको पनि दायित्व छ र हाम्रो पनि दायित्व हो कि एकपटक हाम्रो अभिभावकलाई एउटा आशीर्वाद दिनुको लागि हामी चाहिँ आएका छौँ।
एउटा रवि दाईलाई भेट्न हो, दोस्रो चाहिँ मैले यो जेल हेर्न आएको कि यो देशमा धेरै भ्रष्टहरू छन् हैन, यिनीहरूलाई खोज्ने ठाउँ यहाँ पुग्छ कि पुग्दैन, अन्त पो खोज्नु पर्ने हो कि हैन। त्यस कारणले यो जेलको वातावरण पनि हेर्दै बुझ्दैछु अनि यो यस्तै खालको जेल कति चाहिने हो भनेर मैले त्यसको एउटा प्लान पनि गर्दैछु, त्यसको लागि पनि लागेको हो।
तपाईँको सर्वेक्षण सुरु भइसक्यो?
भइसक्यो हजुर।
किन जेल चाहियो? जेल त छ नि त ठाउँ ठाउँमा।
अब
रविजीले नयाँ जेल बनाउनु भएको छ उता नेपालगञ्जतिर।
यो जेल पर्याप्त छ कि छैन भनेर हामी बुझ्न पनि हो। यो रवि दाईलाई भेट्ने, रवि दाईको सन्चो बिसन्चोको कुराहरू त हुने नै भइहाल्यो। अब यो आशीर्वाद भन्ने कुरा यो घामले जसरी प्रकाश दिनुभएको छ त्यस्तै रवि दाईको आशीर्वाद हामीलाई सधैँ सबैलाई बराबर नै छ, यसमा कुनै विवाद छैन।
रास्वपामा एउटा के छ भने नि, रवि लामिछानेले भन्नुभएको थियो मैले कतै कतै उद्घाटन केही गरेको छैन, जेलको उद्घाटन गरेको छु, भित्र बस्न पर्यो म बस्छु भन्नुभयो। त्यो पुग्यो आज भविष्यवाणी।
हो,
के थाहा तपाईँले पनि आज सर्वेक्षण गर्दै हुनुहुन्छ, यो भविष्यवाणी फेरि पुग्दैछ भविष्यमा रास्वपाको?
पुग्छ, 100% पुग्छ। अब अहिले भर्खरै त हामी उपनिर्वाचनबाट एउटा इँटा थप्छौँ र सशक्त एउटा प्रतिपक्षको भूमिकामा हामीले एकजना नेतृत्वलाई त्यहाँ पुर्याउने नै हो। दोस्रो कुरा 84को जुन एउटा महा सङ्ग्रामको रूपमा चाहिँ आउँदैछ र नेपाली जनताले अपेक्षा गरेर बसिराख्नु भएको छ, 84 कुरेर बसिराख्नु भएको छ। त्यो बेलामा हामीले गर्ने भनेको यो पनि एउटा काम हो जुन
कति कारागार चाहिन्छ त्यसो भए? अब तपाईँले भन्नुभयो भ्रष्ट छन्, कारागार चाहिँ कति आवश्यक पर्ला?
यो 82 देखि 84 बिचमा हामीले यो भ्रष्टहरूको सम्पूर्ण लिस्ट निकालेर तपाईँहरूलाई दिन्छौँ अनि त्यसपछि हामीले त्यो कारागारको साइजहरू पनि बताउँछौँ।
लिस्ट नम्बर 1 ठ्याक्कै बताउनुहोस् आज, 1 2 3 तिनजना नेताको नाम बताउनुहोस् है लिस्ट वाइज
नेता कार्यकर्ता को हो?
ठ्याक्कै
म त्यही ठाउँमा पुग्दैछु जहाँ लिस्ट बताउन मिलोस्।
सम्भावित।
त्यहाँ पुगेपछि आज साँझ सम्भवतः मेरो नाम प्रकाशित हुन्छ होला, त्यसपछि म लिस्ट पनि तयार गरेर तपाईँहरूलाई दिँदै गर्छु, प्रतीक्षा गर्नुहोस्।
त्यसमा तपाईँहरूको सभापतिको नाम छ कि छैन?
हजुर हजुर, सभापति भने के हो?
सभापतिको नाम हुन्छ हुँदैन त्यो लिस्टमा? तपाईँहरूको पार्टी सभापति
होइन,
विभिन्न प्रकारका आरोप लागिरहेछन् सहकारी
पार्टी सभापतिलाई आरोप लगाइएको हो, यो नियोजित हो र यो वास्तवमा प्रतिशोध हो भनेर त आम सर्वसाधारण जनताले जनअदालतले भनिसक्यो। त्यसकारणले अब फलानुको नाम छ कि छैन भन्ने कुरै होइन। तपाईँ सबैलाई, तपाईँ पत्रकार हुँदै गर्दा एउटा सामान्य नागरिक पनि त हो नि, तपाईँलाई पनि थाहा छ यो देशमा भ्रष्टाचार छ, व्यथिति छ, कुशासनले जरो गाडेको छ भनेपछि त उनीहरू त कारवाहीको दायरामा आउनै पर्छ नि।
अब 84मा के हुन्छ? ठ्याक्कै कति सिट ल्याउँछ रासोपाले? एउटा इँटा त अब थपिँदैछ,
रासोपाले मेजर पार्टी हुन्छ, 2/3 भन्दा बढी लिएर आउँछ।
रविजीलाई के भन्नुहुन्छ? यो कारागार बाहिर छौँ, भित्र तपाईँहरू भेटेर आउँदै हुनुहुन्छ, के भन्नुहुन्छ यहीँबाट?
अब रवि दाईलाई भन्ने कुरा त म भेटेर नै भन्दैछु र म के भन्दैछु भन्ने कुरा तपाईँहरूलाई पनि राख्दै गर्दाखेरि रवि दाईको पहिलो कुरा म स्वास्थ्य स्थितिको बारेमा मलाई चिन्ता छ, कस्तो छ के छ भन्ने कुरा। दोस्रो कुरा अहिले भइरहेको जुन उम्मेदवारको हामी चाहिँ चयन प्रक्रिया छ, यो असाध्यै राम्रोसँग हामीले सम्पन्न गरेर आएका छौँ। प्रक्रियालाई हामीले एउटा भव्य, सभ्य, सँगसँगै पारदर्शी र मितव्ययी तरिकाले हामी गरेका छौँ भन्ने कुरा पनि त्यो दाइलाई पनि कतिपय कुरा थाहा छँदैछ, तर पनि म एउटा प्रत्यक्ष साक्षी भएको नाताले म बताउँदैछु। तेस्रो कुरा के पनि हो भने साँझ तपाईँहरूले यो प्रश्न सोध्नु पनि हुन्छ होला, साँझ एकजनाको नाम आइराख्दाखेरि बाँकी 8जनाले पनि यो पार्टी गतिविधिलाई थप अगाडि बढाउनका लागि अझै बलियो भएर सशक्त भएर मुटु दह्रो गरेर हामी अगाडि बढ्ने हो भन्ने कुराहरू पनि भन्ने हो।
रिसाएर जाने हो कि नाम प्रकाशन भएन भने विभाजनतिर
त्यो के हो भने जब हामी यो विधिलाई मानेर आयौँ, विधिबाट आएको परिणामलाई पनि सबैले स्वीकार्नुपर्छ। यो सामान्य राजनैतिक चरित्र पनि हो।
तपाईँहरू रुपन्देहीबाट हिजो मात्रै आउनुभयो, के पाउनुभयो माहौल? त्यहाँका जनताले रवि लामिछानेलाई के भनिरहेका छन्, तपाईँहरूलाई के भनिरहेका छन्, तपाईँहरूको पार्टीलाई के भने त्यहाँका मतदाताले?
ओके, म चाहिँ नि क्षेत्रीय समिति सभापति भएको नाताले हरेक 36वटा वडामा सङ्गठन विस्तार गर्दै जाँदाखेरि म हरेक गाउँमा हरेक मानिससँग भेट्ने कोसिस गरेको छु र त्यो क्रममा के देखिएको छ भने सङ्गठन बनाउन खास गरी हामी चुनाव घोषणा भएपछि तीव्र रूपमा लाग्यो, त्योभन्दा अगाडिदेखि लागिरहेको थियौँ। यो दुइटैतिरको आवाजलाई सुन्दाखेरि के देखिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा आम जनलहर छ, यो स्वाभाविकैले जानेको कुरा हो। त्यति मात्र छैन, त्यो एउटा वेबको रूपमा नआएर वैचारिक रूपले पनि प्रशिक्षित हुँदै हुनुहुन्छ, उहाँहरूले बुझिराख्नु भएको छ। एउटा चाहिँ नि भातृ सङ्गठन बिनाको एउटा पार्टी होइन, एउटा उम्मेदवार छान्ने प्रक्रियालाई पनि पारदर्शी ढङ्गले लिएर गइराखेको यावत कुराहरू नौलोपन छ र भ्रष्टाचारप्रति शून्य सहनशीलता जस्तो नारालाई लिएर गइरहेछ। यी सबै कुराहरूले गर्दाखेरि जनतामा यति ठुलो आशा भरोसा पलाएको छ कि अबको यात्रा भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो, आशा भरोसा भनेको यही।
सबभन्दा पहिला मेरो इन्टरभ्यू लिनु होला, म एकदमै तयार छु र उहाँलाई जसले पाए पनि घन्टीले जित्नुपर्छ, हाम्रो भनाइ त्यो छ।
किन जित्नुपर्छ घन्टीले सर, किन जित्नुपर्छ?
यो किन जित्नुपर्छ भन्ने कुरा मैले होइन, जनताले बोलिराख्नु भएको छ। अहिलेको करेन्ट परिस्थिति जुन छ त्यो परिस्थितिको एउटा आशाको केन्द्रबिन्दु बनेको छ घन्टी, त्यसको लागि भए पनि घन्टीले जित्नै पर्छ यसपालि। र अहिले यो गत 1-1.5 महिना जति पनि म रुपन्देही आफ्नै गाउँठाउँमा बसेर हेरेँ, अहिले जनता हामीसँग हुनुहुन्छ भन्ने मैले धेरै कुरा फिल गरेँ। त्यो के भन्दा एउटा आश हो त्यो, र त्यो आश जुन हामीले परिवर्तनको अथवा चाहिँ एउटा सकारात्मक परिवर्तनको आश जुन छ जनताहरूमा, त्यो अहिले सुरुवात गर्ने नै यही रुपन्देहीको चुनावले हो। यसले भलै ठुलो केही लिएर आउँदैन, तर यसले 84को चाहिँ घन्टी चाहिँ बजाउँछ यसले। त्यसले गर्दाखेरि पनि घन्टीले जित्नुपर्छ भन्ने मेरो पर्सनल एउटा चाहिँ मेरो आफ्नो पर्सनल एउटा ओपिनियन हो।
तपाईँ त ग्राउन्डमा पनि गएर आउनुभयो होइन, एक हिसाबले त्यहाँ घुमिसक्नु भएको छ कतिपय अवस्थामा। गढ त फेरि त्यहाँ काङ्ग्रेस र राप्रपाको गढ भनेर चिनिन्छ कि?
हजुर,
त्योभन्दा अगाडि पनि राप्रपाको उम्मेदवारले जित्नुभयो,
कतिको चाहिँ त्यो घैँटो फोर्न सक्नुहुन्छ तपाईँहरू?
जिन्दगीमा हेर्नुहोस् यो कुराहरू गढ हुनु नराम्रो होइन, तर एक दिन हिस्ट्री टुट्छ नै र नयाँ हिस्ट्री बन्छ नै। यो त जिन्दगीको एउटा यो रुल हो, नियम हो। किनभने कुन समयमा के चिज मान्छेलाई चाहिन्छ यो जनताको हातमा भएको पावर हो र अहिले जनताको हातमा जति शक्ति छ यो परिवर्तन पक्का आउँछ। र हजुरले भने जस्तो पहिलाको गढ हो त कङ्ग्रेसको थियो, हाम्रो चाहिँ राप्रपाको थियो, इभन एमालेको पनि छ लोकल लेभलमा। तर अहिले हजुरहरू कतिजना त्यहाँ रुपन्देहीमा जानुभएको छ, जनताले चाहेको त घन्टी नै हो यसपालि।
के पाउनुभयो अहिले, के भन्छन् त्यहाँका मतदाताहरू तपाईँहरूलाई, तपाईँको पार्टी सभापतिलाई, पार्टीलाई?
हामीलाई त्यहाँको जनताहरूले चाहिँ जति माया गर्नुभएको छ, त्यो माया मैले आफ्नो लाइफ टाइममा पोलिटिकल करियरमा अहिले यो छोटो भए नि जति हिँडेको थिएँ, एकदमै नजिक र एकदमै चाहिँ आश मैले उहाँबाट पाएको छु होइन, केही परिवर्तन गर्नुहुन्छ भन्ने। त्यही भएर मैले कतिजनासँग मैले के पनि गर्छु, कतिजनाले आश पनि छोड्नु भएको छ, यो पनि हो, जो आए पनि त्यही हो, यही भन्ने चलन छ। तर मैले एउटा कुरा भनेको छु उहाँहरूलाई, एकचोटि फेरि आश गर्ने आँट गरिदिनुहोस्, जस्ट एकचोटि फेरि आश गर्ने आँट गरिदिनुहोस्, हामीले निराशा गराउँदैनौँ। यो
डाक्टर साहब, तपाईँ चिकित्सकीय डाक्टर हुनुहुन्छ होइन, जुन विगतमा धेरैको उपचार पनि गर्नुभएको छ।
हजुर हजुर
अब उपचार गर्ने डाक्टर राजनीतिमा, कानुन कार्यान्वयन अथवा वकालत गर्ने वकिल राजनीतिमा, सबै त्यसरी शिक्षक फेरि राजनीतिमा आयो भने त्यो सम्बन्धित पेसा धान्ने कसले फेरि?
हो, एकदमै यो एकदमै इम्पोर्टेन्ट कुरा हो। के बुझ्नुपर्छ भन्दाखेरि लिडरसिप सबैमा हुँदैन, सबै लिडरसिपलाई बनेको हुँदैन। त्यसले गर्दाखेरि एकजना डक्टर आउँदैमा सबै डक्टर आउनुहुन्छ भन्ने कुरा पनि होइन। लिडरसिप हुँदा हुँदा पनि लिडरसिपको लेयरिङ्सहरू हुन्छ। त्यो लेयरिङमा चाहिँ यो लेभलको पोलिटिकल लेभलको लेयरिङ चाहिँ सायद हामी केही मान्छेहरूमा छ, केही डक्टर्सहरूमा छ, र डक्टर्स मात्र होइन, पत्रकारिता पनि देखिन्छ, सबै फिल्डहरूमा छ। मैले त के भन्छु भने यी सबै टेक्निकल एस्पेक्टका जति पनि हुनुहुन्छ पोलिटिकल लेभलमा चाहिँ लिडरसिप लिनेहरू सबै आउन जरुरी छ भन्ने मेरो चाहिँ आफ्नो सोच छ।
यदि तपाईँले टिकट पाउनुभयो र जित्नुभयो भनेदेखि त्यो क्षेत्रको लागि के गर्नुहुन्छ तपाईँले?
के के छन् योजना?
अब समस्या छ तराई क्षेत्र, अब हेर्नुहोस् त अहिले कति गर्मीका समस्या होलान्, महामारीका समस्या छन्, पानीको समस्या छ, डुबानको समस्या हुन्छ, कृषकले मल पाउन सक्दैन डाक्टर साहब समयमा।
एकदमै यो हाम्रो सर्वेमा हामीले के देखेको भने तिनवटा चिज चाहिँ एकदम महत्त्वपूर्ण देख्यो हाम्रो रुपन्देही 3 क्षेत्रमा।
किन के छ तिनवटा?
त्यो भनेको, त्यो भन्न खोजेको सबभन्दा पहिला शिक्षा, स्वास्थ्य र चाहिँ कृषिको कुरा आउँछ। टुरिज्म, अन्य अघि तपाईँहरूले भने जस्तो थुप्रै छन् इस्युजहरू, तर यो तिनवटा चाहिँ मान्छेहरूले चाहेका चिजहरू छन्। र एउटा डक्टरको हैसियतले याद गर्नु, मैले कसरी भन्छु भने यसलाई चाहिँ एउटा डक्टरको हैसियतले मेरो हेल्थ रिलेटेड हेल्थलाई प्राइमेरी बनाएर पोलिटिकल करियरलाई अगाडि बढाउने हुन्छ। र हामी हर घरमा हेल्थ राम्रो चाहन्छौँ हामी, किन भन्दाखेरि हेल्थ र एडुकेसन सबभन्दा इम्पोर्टेन्ट चिज हो मान्छेलाई चाहिने। एउटा हेल्दी व्यक्तिले र शिक्षित व्यक्तिले आफ्नो रोजगार क्रिएट गर्न सक्छन्, एउटा हेल्दी व्यक्ति र अशिक्षित व्यक्तिले आफ्नो कृषिमा इनोभेसन्स लिएर आउन सक्छन्। त्यसले गर्दाखेरि यो दुईटा पोइन्टलाई चाहिँ हामीले एकदमै भनौँ न एकदमै फोकस गरेर अगाडि बढ्ने हाम्रो चाहिँ आफ्नो सङ्कल्प छ। र यति गर्दा गर्दै मैले के भन्छु भने हेल्थ र एजुकेसन र एग्रिकल्चर मात्र आफैमा पुरा होइन, अरू चिजहरू पनि छन्, तर हेल्थलाई मियो बनाएर यी सबै डेभलपमेन्टका कुराहरूलाई हामी अगाडि लिएर जान जति पनि सक्छौँ भन्ने हामीसँग एम्पल एउटा चाहिँ एउटा प्रोटोकल, एउटा चाहिँ एउटा हामीसँग मोडेल छ। त्यो मोडेल अस्ति पनि यहाँहरूले सायद देख्नुभयो होला, मैले चाहिँ हाम्रो चाहिँ ब्लु प्रिन्ट प्रेजेन्टेसनमा पनि अलिकता मैले त्यहाँ भनेको छु। हजुर,
ठिक छ। अन्त्यमा तपाईँहरू जसरी लागिरहनु भएको छ, 9 जनामा आफ्नै क्षेत्रको दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, सम्भावना बोकेको हुनुहुन्छ। यद्यपि समर्थकले त भगवान नै भन्लान् के भन्लान्, यद्यपि कतिपय अर्को नजरबाट हेर्ने त रवि लामिछाने रास्वपाको सभापति त सहकारी ठग हुन् नि, फेरि त्यो नजरले हेर्ने पनि धेरै छन् नि। फेरि तपाईँहरूको मियो नै उहाँ त्यस्तो हुनुहुन्छ भने तपाईँहरूले कसरी परिवर्तन गर्ने?
कुनै हो एउटै कुरा हेरौँ, अहिले पत्रकारिता गर्दा पनि तपाईँले कुरा गर्दाखेरि पनि तपाईँलाई राम्रो भन्ने पनि हुन्छ, नराम्रो भन्ने पनि हुन्छ, तर सत्य कहिले लुक्दैन। अहिलेसम्मको हामीले हेऱ्यौँ भने रविज्यूलाई के गर्नुभएको छ सबैलाई सर्वविदितै छ, र के भइरहेछ उहाँलाई चाहिँ कसरी प्रतिशोधका कुराहरू भइरहेछन् भन्ने मैले मात्र भने सबैलाई थाहा छ यो कुरा। त्यसले गर्दा हामीले जसले नेगेटिभ भन्नुभएको छ उहाँहरूको पछि कुर्लिनुभन्दा पनि मेरो व्यक्तिगत कुरा के हो भने हामी आफैले यो कुरालाई प्रमाण गरेर अगाडि जाने जुन हाम्रो अठोट छ, त्यसले जसको पनि नेगेटिभ भावना छ ती पनि पछि पोजिटिभ कन्भर्ट हुनुहुन्छ भन्ने मलाई चाहिँ पुरा विश्वास छ।
डाक्टर साहब, अन्तिममा तपाईँ डाक्टर भएको नाताले नेपाली पोलिटिक्स भ्रष्टाचारले जरो गाड्यो, बिगारिसक्यो, अब पहिलो उपचार कसले गर्नुहुन्छ?
यो तपाईँले भन्दै गर्दाखेरि पहिलो उपचार भनेको त सायद हुँदैन, यो मल्टिप्रङ हुन्छ। एकतिर एउटा मात्र हामी एउटा मोनोकुलर अथवा टनेल भिजन गरेर कहिले पनि काम हुँदैन, मल्टिपल साइड्सबाट हुन्छ। यदि मेरो हातमा सबै भयो भने मैले के चाहन्छु भने मैले हाम्रो जुन छ संसद छ नि जुन, त्यसको हेल्थ कस्तो छ भनेर हेर्न चाहन्छु। जस्तो हामीले जस्तो तपाईँलाई अहिले मैले हेरेँ भने तपाईँको हेल्थ कस्तो छ नापे जस्तो, सायद हाम्रो संसदीय प्रक्रियाको पनि त हेल्थ होला नि त। मैले त आजसम्म त्यसको मापन केही गरेको मैले त देख्दिनँ। भनेपछि हाम्रो एक्ज्याक्टली, तर त्यो निक्लिने ठाउँ कहाँ हो त?
हेल्थ त सबै पोलिटिक्स हेल्थ त बिग्रियो भन्छ नि यति बेला।
त्यो निक्लिने ठाउँ त हाम्रो त संसद हो नि त, भित्र त्यहाँभित्रको डिस्कसन बुझ्नु भएको छ नि।
तपाईँको उपचार ठ्याक्कै पेसेन्ट को बन्छ फर्स्ट?
यो सिस्टम बन्छ हजुर, मेरो उपचार इन्डिभिजुअल बन्दैन, मेरो उपचार चाहिँ सिस्टम बन्छ, त्यो व्यक्तिमा होइन, त्यो सिस्टममा जाने हो।
व्यक्तिमा जानु न सिधै
र त्यो सिस्टम एकचोटि त्यो सिस्टम हाम्रो स्ट्रिमलाइन भएर हेल्दी बन्यो भने त्यसले करप्सन घटाउँछ, त्यसले प्रोग्रेस लिएर आउँछ, मान्छेमा निराश जुन थियो त्यो निराशालाई आशामा बदल्छ।
होइन, हाम्रो सभापति रवि लामिछानेज्यूलाई चाहिँ हामी भेट्न आएका छौँ। अब टिका टिप्पणीहरू भनेको यो चाहिँ एक किसिमले राम्रो पनि हो, चर्चामा आइरहेको छौँ। यसलाई चाहिँ अब हामी एकदमै उत्साहित पनि छौँ र आजको जुन एकजनाको नाम घोषणा हुँदैछ त्यसका लागि हामी एकदम उत्साहित भएकोले पनि हामी चाहिँ उहाँसँग एकपटक भेटेर त्यो एउटा खुसीको क्षण, उहाँलाई हामी खुसी छौँ भन्ने कुरा एउटा उहाँलाई पनि व्यक्त गर्न पनि हामी आएका छौँ।
अब तपाईँहरू मध्ये कोही एकजना मात्र, 9 जना मध्ये एकजना मात्र भाग्यशाली ठहर हुनुहुनेछ, बाँकी 8 जना बाहिर बस्नुपर्ने हुनेछ।
हजुर,
मनमा कस्तो अनुभव भइरहेछ?
हामी यो पहिलो दिनदेखि नै हामी चाहिँ स्वीकारेर हिँडेको भएर हामीलाई त्यस्तो खालको केही आपत्ति छैन, किनकि हामी एउटा परिवारको रूपमा होइन, हामी साथमा छौँ, एकअर्काका कमी कमजोरीहरू एक अर्काले नै औँलाउँदै र सुधार्दै हामी यसरी अगाडि जुटेर हिँडेका छौँ। मैले पहिला पनि भनिसकेँ, एउटा हामी योद्धाको रूपमा चाहिँ एउटा 9वटा योद्धाको रूपमा तयार भयौँ। अझै धेरै आएको भए अझ राम्रो हुन्थ्यो जस्तो खालको चाहिँ मैले महसुस गरेको छु। र एउटा टिममा एउटा टिम यस्तो खालको बनिसकेको छ चाहिँ जसले रुपन्देहीको यो उपनिर्वाचन होइन, क्षेत्र नम्बर 3 को यो उपनिर्वाचनमा चाहिँ पक्कै पनि विजय हासिल गर्नलाई एकदमै ठुलो मद्दत पुग्नेछ भन्ने कुरा चाहिँ मैले लिएको छु। यसलाई चाहिँ
जो चयन भए पनि तपाईँले सघाउनुहुन्छ,
जो भए पनि तपाईँले अघि एकजना जित्दै गर्दा 8जना पछाडि भन्नुभयो, एकजनालाई बिचमा राखेर हामी छेउमा हुनेछौँ, साइडमा हामी लागेर अगाडि बढ्नेछौँ।
काँधमा काँध मिलाउने
एकदमै काँधमा काँध। एउटा फोटो अहिले एकदम सार्वजनिक भइरहेको छ, हामी सबैजना हात समाएर होइन एउटै लाइनमा उभिएर गरेका छौँ। त्यसरी नै जो जता भए पनि हामी चाहिँ साथमा छौँ भनेर चाहिँ हाम्रो एउटा प्रतिबद्धता, संयुक्त एकदमै ठुलो आवाजमा घन्टी बजाउँदैछौँ हामी यसपालि।
भनेको संयुक्त रूपमा घन्टी बजाउने। 17 गते घन्टी बज्छ, मतबक्सा भरिन्छ।
बज्छ बज्छ, अवश्य बज्छ, भरिन्छ अवश्य पनि। यदि धेरैजना लागिसकेपछि हामी 8जना लाग्दै गर्दाखेरि एउटा मेसेज एउटा गइरहेको छ देशैभरि होइन, अन्तर्राष्ट्रिय जगतमा पनि यस्तो खालको एउटा अभियान चलिरहेको छ। सबैजना चाहिँ अहिले पहिला हामीले कर गर्नु पर्थ्यो होला यो अभियानमा जुटौँ भनेर, अहिले चाहिँ हामीले दिनका दिन म सदस्य बन्छु, कसरी बन्ने होइन, अब परिवर्तन ल्याउनुपर्छ भन्ने खालको जुन चाहिँ युवाहरूदेखि लिएर सम्पूर्ण सबै एउटा उमेरका व्यक्तिहरूले चाहिँ जुन एउटा चाहिँ उत्साह देखाउनु भएको छ, त्यसले गर्दा चाहिँ पक्कै पनि घन्टी बज्छ।
अब तपाईँहरूको क्षेत्रमा निर्वाचन छ, त्यहीँनिर सभापति हुनुहुन्थ्यो, तर त्यहाँबाट चाहिँ एकाएक निर्वाचन आयो भन्दै गर्दाखेरि उहाँलाई नखु कारागार सारियो। तपाईँ त्यो क्षेत्रको प्रतिनिधित्व गर्नको लागि अग्रसर भएर आउनु भएको छ। ल भन्नुहोस्, त्यो क्षेत्रबाट सभापति लामिछानेलाई नखु ल्याइरहँदा तपाईँको धारणा के छ? किन ल्याइयो होला?
त्यो एउटा एक किसिमले त्यहाँ जुन किसिमको जब चुनावी वा एउटा इन्भाइरोमेन्ट क्रिएट भयो त्यसपछि चाहिँ डरले नै हो जस्तो लाग्छ, किनभने एकदमै डर नै हो त्यो, किनकि त्यहाँ सबैजनाको एउटा भित्रबाट जस्तो त्यहाँका जनमानसमा चाहिँ विभिन्न अब ठुल्ठुलै के अब अन्य दलका पनि त नेताहरू गएर भेट्नुभयो त त्यहाँ गएर होइन, उहाँहरूले पनि त चासो देखाउनु भयो।
त्यो डर नै हो
अब उहाँहरूले निर्णय गर्दाखेरि के गर्दै हुनुहुन्छ भन्ने एउटा फरक पार्ट हो एउटा पार्टीगत हिसाबले, तर पनि सबैजनाको चाहिँ जोस अटेन्सन चाहिँ हाम्रो सभापतिज्यूले चाहिँ गेन गर्नुभएको थियो।
गेन गर्नुभयो।
त्यो गर्दै गर्दा यो त्रास डर केही न केही के गरौँ के गरौँ भन्ने खालको छटपट्टि हुन्छ नि, सायद त्यसैले गर्दाखेरि यहाँ राख्यो भने चाहिँ अलिकति डर हुन्छ कि भन्ने हिसाबले होला उहाँहरूले नखुल्याउनु भयो। अब त्यो पनि केही फरक पर्दैन, त्यो पनि केही फरक पर्दैन। त्यो जहाँ जसरी लगे पनि गलत भनेको गलत हो, सत्यको सधैँ जित हुन्छ। र यो अभियानमा हामी यसरी जुटेर लागिरहेका छौँ कि हामी अवश्य जित चाहिँ हाम्रो एकदमै सुनिश्चित छ।
अब अन्तिम एउटा प्रश्न, तपाईँ त्यो क्षेत्रमा उम्मेदवारीको आकाङ्क्षी बनिरहँदा तपाईँ नै त्यो क्षेत्रको उम्मेदवार बन्नुपर्छ भन्ने दाबी त होला, केही आधार त होला। तपाईँ नै 8 जना त अब संयुक्त रूपमा जाने, सबैलाई बेस्ट विशेष छ, शुभकामना छ, त्यसमा दुविधै भएन, तर तपाईँ नै त्यहाँ उम्मेदवार बन्नुपर्छ भन्ने आधार के हो?
म नै उम्मेदवार बन्नुपर्छ भन्दै गर्दा चाहिँ म लगभग 2050 सालदेखि यो रुपन्देही क्षेत्रमा चाहिँ विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा नेतृत्व गर्दै गर्दा होइन, विभिन्न यो समाजमा एकदमै क्रियाशील भएर आफू काम गरिरहेको र त्यहाँका जनमानससँग भिजेको कारणले गर्दाखेरि चाहिँ र साना साना परिवर्तनका कुराहरू हामीले स्टार्ट गऱ्यौँ। त्यो गरेको गर्दै गर्दा र त्यहाँको एउटा विभिन्न पार्टीमा भए तापनि उहाँहरूको एउटा बेस्ट विसेस चाहिँ ए ल तपाईँ आयो भने चाहिँ ठिक छ भन्ने खालको एउटा ऊर्जा कसैले दिइरहँदा त्यो ऊर्जा चाहिँ अहिले आइरहेको छ। अनि त्यो एनर्जी, त्यो पोजिटिभ एनर्जी यस्तो आइरहेको बेलामा चाहिँ होइन गर्नै पर्छ यो एउटा चाहिँ होइन, यो एउटा राइट टाइम हो जस्तो खालको लागेर चाहिँ मैले अगाडि बढेको छु। यो एनर्जी चाहिँ यथावतै रहन्छ। यो एनर्जी चाहिँ जो एकजना आए पनि, जो कोही आयो भने पनि यो एनर्जी चाहिँ मैले कम हुन चाहिँ दिने छैन। यहाँहरूले त्यो देख्न पनि पाउनुहुने छैन।
त्यो उहाँको पनि दायित्व छ र हाम्रो पनि दायित्व हो कि एकपटक हाम्रो अभिभावकलाई एउटा आशीर्वाद दिनुको लागि हामी चाहिँ आएका छौँ।
भनेको कतिको आशावादी हुनुहुन्छ अब रुपन्देहीमा यसपल्ट घन्टी नै बजाउने भनेर जसरी लागिरहनु भएको छ, उम्मेदवारहरू 9-9 जना एकपछि अर्को भनौँ न प्रभावशाली नेताहरू आइरहनु भएको छ, के छ?
यो हजुरको एउटा सामान्य प्रक्रिया हो राजनीतिमा।
होइन। अब उपनिर्वाचन हुँदैमा या अरू कुनै आम निर्वाचन होइन, जुनसुकै होस्, यहाँ तपाईँको आकाङ्क्षीको तपाईँको हुन्छ होइन, भिड नै हुन्छ। त्यसमा पनि हामी 9 जना चाहिँ पार्टीको आकाङ्क्षी उम्मेदवार छौँ। अब त्यसमा हामी आशावादी छौँ। अर्को कुरा के छ भने जो भए पनि चाहिँ हामी एक भन्दा अर्को चाहिँ कम छैनौँ होइन, पार्टीको लागि हित नै गर्छौँ अनि जनताको भावनालाई पनि हामी समेट्छौँ,
भनेको एक कोही भन्दा कोही कम छैन, जसले टिकट पाए पनि सबैले समर्थन गर्ने हो, समर्थन गर्न तयार हो तपाईँहरू।
कोही कम छैन चाहिँ। हजुर, एकदम एकदम सबैले हामी एउटा परिवार भइसकेछौँ, एउटा टिम भइसकेछौँ होइन। हामी आफ्नो व्यक्तिगत क्यारियर भन्दा पनि हामीले चाहिँ पार्टीको क्यारियर र चाहिँ जनताको भावनालाई चाहिँ हामीले साझा चाहिँ एजेन्डा बनाएको छौँ।
जस्तो तपाईँहरू आज बेलुका मात्रै उम्मेदवारी छानिँदै हुनुहुन्छ, 9 जना मध्येमा तपाईँहरू एकजना जो कोही नै पर्न सक्नुहुन्छ, तपाईँहरूलाई विश्वास छ म पर्न सक्छु भन्ने?
एकदमै चाहिँ ठुलो विश्वास मात्रै होइन, ठुलो विश्वास छ। त्यसको कारण पनि छ। कारण के हो भने कारण
के कारण भन्नु त? तपाईँ त्यहाँ रूपन्देहीको तपाईँले टिकट पाउँदै गर्दाखेरि जित्ने आधार के? 1 2 3 लु भन्नु त।
जित्ने आधार थुप्रै छ सर। पहिलो नम्बर रूपन्देही एउटा मिक्स कल्चर एउटा क्षेत्र हो, जहाँ तपाईँको 60% मधेसी, त्यसमा मुस्लिम, यादव, वैश्य समुदाय होइन, थारू समुदाय, दलित समुदाय छ, अनि 40% तपाईँको पहाडको चाहिँ समुदाय छ। अनि अर्को कुरा म दुइटै समुदायमा चाहिँ भिजेको मान्छे हो होइन, म सानैदेखि नै तपाईँको चाहिँ दुइटै समुदायमा भिजेको मान्छे हो, मेरो जन्मस्थान पनि त्यही हो। अर्को कुरा म विगत 3 वर्षदेखि तपाईँको रास्वपा पार्टीलाई चाहिँ विस्तार र सङ्गठन निर्माणमा चाहिँ लागेको व्यक्ति हो। अनि तेस्रो कुरा भनेको म त्यहाँको चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्व उम्मेदवारको नाताले पनि त्यहाँको भूगोल, त्यहाँको गल्ली, त्यहाँको गाउँ, त्यहाँको भाषा, त्यहाँको समस्यालाई म ट्याकल गर्दै आइरहेको छु। आजसम्म मैले थुप्रै त्यहाँ गाउँको चाहिँ समस्याहरू तपाईँको चाहिँ समाधान गरेको पनि छु। कतिपय समस्या अझै पनि लिस्टमा छ, त्यसमा पनि हाम्रो निरन्तर जारी नै छ।
तपाईँ जस्तो योगदानको कुरा गर्नु भने यदि आज तपाईँ सेलेक्ट हुनु भएन भने के छ यो पछिल्लो पटक राजनीतिमा विभाजन, असन्तुष्टि, बाहिरिने लगायतका चिज छन् नि, तपाईँमा सम्भावना के छ यदि तपाईँ सेलेक्ट हुनु भएन भने?
यस्तो छ, मेरो योगदान भनेको मेरो व्यक्तिको आफू व्यक्तिको लागि होइन, मैले पार्टीको लागि गरेको छु होइन, पार्टीको हितको लागि गरेको छु। आज जुन डिसिजन हुन्छ त्यो पनि पार्टीको हितको लागि हुन्छ र प्लस त्यो जनताको चाहिँ भावनालाई समेट्छ मलाई जस्तो लाग्छ।
तपाईँबाट एक्सेप्टेबल हुन्छ?
एकदमै चाहिँ मजाले एक्सेप्टेबल हुन्छ,
बाँकी 8जना मध्ये जो परे पनि तपाईँले साथ सहयोग गर्नुहुन्छ,
एकदम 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 एक्सेप्ट हुन्छ चाहिँ। किनभने मेरो चाहिँ सोच भनेको पार्टीको हित हो होइन, अनि पार्टीको सोच भनेको चाहिँ नेपालको हित हो होइन। यो एकदम दिगो प्रक्रिया छ। एउटा सानोतिनो हामी चाहिँ यो कुनै त्रुटि भइहाले पनि त्यसमा हामी अल्झिने व्यक्ति होइन।
रिसाएर फेरि 84मा फेरि
भनेको यहाँले यसअघि रवि लामिछानेलाई भेट्नु भएको थियो भनेको कारागार गइसके पछाडि के भइरहेको थियो कुराकानी, के भयो?
म धेरै पटक भेटिसकेको छु त्यहाँ भयो रूपन्देही कारागार।
कस्तो मनोबल कस्तो पाउनुभयो सभापतिको?
मनोबल सभापतिको उच्च नै छ, उहाँ एउटा योद्धा नै हो। उहाँलाई देखेर हाम्रो भित्र पनि चाहिँ एउटा चाहिँ योद्धा बन्ने चाहिँ साहस आउँछ। त्यस कारणले चाहिँ रवि लामिछाने चाहिँ जेलमा बसे पनि, सिंहदरबारमा बसे पनि, घरमा बसे पनि, गाउँमा बसे पनि, खेतमा बसे पनि उहाँ चाहिँ तपाईँको योद्धा नै हो चाहिँ।
मलाई के के भन्नुहुन्थ्यो जस्तो तपाईँ भेट्ने जाँदै गर्दाखेरि, अथवा अब तपाईँ उम्मेदवार पनि बन्नुपर्छ है, आउनुपर्छ भन्ने खालको पनि त्योबाट इन्सपिरेसन भएर हो कि के हो तपाईँ अझ?
उहाँको एउटै भनाइ थियो, हामीलाई चाहिँ धेरै मिहिनेत गर्नु छ होइन, हाम्रो चाहिँ डेस्टिनेसन एकदमै टाढा छ, हामी सानोतिनो कुरामा अल्झिनुहुन्न, हामीलाई देश बनाउनु छ होइन, जनताले दुःख पाइरहेछ, त्यो दुःखबाट चाहिँ जनतालाई उन्मुक्ति दिनु छ। त्यस कारणले सोच र तपाईँको छाती ठुलो गरेर हिँड्नु होला चाहिँ होइन। यसमा थुप्रै बाधाहरू अडचनहरू आउँछ, नडगमगाउनु होला। जबसम्म रवि दाइ छ तबसम्म तपाईँले नडगमगाउनु होला चाहिँ।
जस्तो गुप्ता सर, अब तपाईँहरूले एकजनाले जितेर यो त उपनिर्वाचन हो, अब 2 वर्ष मात्रै मिसन 84 भनेर तपाईँहरू लागिरहनु भएको छ। अब यो 2 वर्षको अवधिमा तपाईँहरू एकजना उम्मेदवार आउँदै गर्दा अथवा सांसद भएर आउँदै गर्दा के हुन्छ त, फरक के हुन्छ? अब यो 2 वर्षको मात्रै कुरा छ भन्ने पनि छ।
फरक धेरै कुराहरू हुन्छ सर होइन। हामीले 2 वर्ष होइन चाहिँ हामीले एक दिन पाए पनि हामीले जनतालाई आवाज गराउनेछौँ होइन। एउटा सांसदको भूमिका के हुन्छ भनेको कुनै पीडितको आवाज पनि यदि कुनै दिन संसदमा गुजिन्छ भने त्यो एक दिन पनि एनफ हुन्छ मलाई जस्तो लाग्छ। 2 वर्ष त धेरै लामो कुरा हो।
भन्नु त माहौल के छ त्यहाँको, रूपन्देहीको माहौल के छ यहाँले भन्नुभयो?
माहौल एकदमै राम्रो छ रवि।
रविजीलाई के भन्नुहुन्छ? तपाईँ त गाउँ गाउँ जानुभयो, प्रि इलेक्सन पनि भयो, रविजीलाई कसरी सम्झिरहनु भएको छ त्यहाँको जनताहरूले, के भन्नुहुन्छ?
मान्छेहरूले कसरी हेरिरहेको छ रवि लामिछानेलाई?
जनताले त्यही भन्छन् चाहिँ उहाँमाथि अन्याय भएछ, राजनीतिक प्रतिशोध भएछ होइन। कतिपय अपराधीहरू तपाईँको ठगहरू चाहिँ खुलेआम 1 लाख 2 लाख 50,000 होइन अदालत नपुगिकन चाहिँ घुमिरहेछन् बाहिर। तर जसले चाहिँ तपाईँको कानुनी प्रक्रिया सबै फलो गरेको छ चाहिँ होइन, अदालतले तोकिएको चाहिँ जरिवाना समेत उसले धरोटीमा राखिसकेको छन्, तैपनि उहाँलाई चाहिँ थुनामा राखिएछ भने यो सारासार अन्याय हो। यो अन्यायको खिलाफ हामी पनि आवाज उठाउँछौँ। रवि दाईको लागि चाहिँ अब भोट दिनुपर्छ भने भोट दिन्छौँ, हस्ताक्षर गर्नु पनि हस्ताक्षर गर्छौँ, जे गर्नु पनि हामी बाटोमा पनि आउँछौँ, उहाँको भनाइ छ।
अब अन्तिममा जस्तो तपाईँले अहिले प्रमुख सत्तामा रहेको दल काङ्ग्रेसका महामन्त्री गगन थापाले तपाईँहरूको यो प्रक्रियालाई देखेर प्रशंसा गर्नुभएको छ। कतिपयले भने यो स्टन्ट फेरि रास्वपा नयाँ नयाँ अलिक गरिरहन्छ, यो जनतामाझ हो कि यो अलिक भ्रम छर्ने खालका पनि गरिरहन्छ गतिविधि भन्ने खालका पनि आइरहेछ नि। मिश्रण प्रतिक्रियाहरूलाई कसरी लिनु भएको छ यो प्रक्रियालाई?
मैले उम्मेदवारी छनौट भन्दा पनि रियालिटी सो पो भने जस्तो आइरहेछ।
अब उहाँलाई चाहिँ मैले पनि उहाँलाई पहिला पनि मैले एकपटक भेटेको छु कुनै कार्यक्रममा, त्यो राजनीतिक कार्यक्रम थिएन होइन, उहाँलाई मैले सम्मान गर्छु। तर उहाँको सम्मान अब कस्तो भइसकेछ भने अब नेपाली जनमानसमा उहाँले तपाईँको चाहिँ प्रशंसा गरे पनि विरोध गरे पनि कुनै भ्यालु चाहिँ छैन चाहिँ, त्यस्तो भइसकेछ आजको अवस्था। उहाँको चाहिँ कुनै
के गगन थापाको कुनै भ्यालु छैन? काङ्ग्रेसको महामन्त्री, अबको सभापति, प्रधानमन्त्री।
उहाँको अभिव्यक्तिको कुनै भ्यालु छैन, छैन, उहाँको अभिव्यक्तिको कुनै पनि भ्यालु छैन। जनताले कुनै पनि तपाईँको चाहिँ त्यहाँ भ्यालु दिँदै दिँदैनन्। उहाँको भ्यालु दिन्छन् होला एउटा महामन्त्रीको रूपमा, व्यक्तिको रूपमा।